हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज पनि म मेरो दिनचर्या हजुरहरू सामु सेयर गर्दैछु। त्यही हो, बिहान उठ्यो, बच्चाहरूलाई खाना बनायो, टाइममा खुवायो, अनि टिफिन, बच्चाहरू स्कुल जाने भइसकेपछि त है, अनि होमवर्क गरायो। यस्तै यस्तै नै मेरै बच्चाहरूसँग चाहिँ मेरो टाइम स्पेन्ड हुन्छ जहिले पनि। यो चाहिँ मैले बेलुकी बनाएको भिडियो हो। सबै काम सकाएर चाहिँ मैले जहिले पनि बाबुलाई पढाउने गरेको छु। नानी चाहिँ आफै पढ्ने गर्छिन्, उनको होमवर्क पनि धेरै हुन्छ, रातिसम्म गरिरहेकी हुन्छिन्। अनि बिहान चाहिँ चाँडै उठेर पढ्ने गर्छिन्। यो चाहिँ मेरो बारीकै निगुरो हो है। आज चाहिँ नानीको साथीहरू सबैजना मिलेर फिल्म हेर्न जाने सल्लाह गरेका थिए। अनि हामी सबैजना प्यारेन्ट्सले पर्मिसन दिएपछि चाहिँ नानीहरू इन्जोय गर्नको लागि आज सटरडे फिल्म हेर्न गए। मलाई कस्तो लाग्छ भने नि, अब आफ्नो आफ्नो विचार हो होइन, पढाइ एकदमै जरुरी छ होइन, पढाइको महत्त्व सधैँ म बुझाइरहन्छु नानीलाई पनि, तर त्योभन्दा बढी चाहिँ म बाहिरी कुराहरू चाहिँ जान्नुपर्छ भन्ने कुरामा फोकस गर्छु कि बाहिरी दुनियाँहरू एकदमै चिन्नुपर्छ तिमीले। छोरीले त झन् अझै स्ट्रङ हुनुपर्छ। छोरी मान्छेले घरमै बस्ने, यता हिँड्ने होइन, उता जाने होइन, यो लाउने, यो गर्ने होइन, त्यो गर्ने होइन, त्यो म कहिले पनि भन्दिनँ। अनि मैले मेरो छोरीलाई के पनि सिकाएको छु भने तिमीले सहनुपर्छ भनेर कहिले पनि सिकाएको छैन। तिमीले कहिले पनि गलत नगर, कसैलाई पनि अन्याय नगर, गलत नगर। यदि तिमीले केही नगरी कसैले तिमीलाई औँला उठाउँछ भने अथवा अन्याय गर्छ भने त्यसको विरुद्धमा तिमी आफैले आवाज उठाउन सक्ने हुनुपर्छ। मैले चाहिँ मेरो छोरीलाई यही नै भन्ने गरेको छु होइन। हुन त म गलत पनि हुन सक्छु, यो मेरो नितान्त व्यक्तिगत विचार मात्र हो, सबैसँग मेल खानुपर्छ भन्ने छैन। यहाँ भएका मेरा सबै छोरीहरूलाई धेरै धेरै माया। तिमीहरू स्ट्रङ बन्नु, ज्ञानी बन्नु, धेरै पढ्नु, आफ्नो खुट्टामा आफै उभिनु होइन। तिमीहरूले पनि धेरै प्रगति गरेको हेर्न मन छ। बेस्ट अफ लक छोरीहरू। यति भन्दै बिदा हुन्छु ल, बाई बाई।